त्यसो बरु आरामै।
एकदम के छ तपाईँलाई त म बोल्न मन लाग्छ क्या तपाईँसँग।
ए हो, किन?
हो नि। होइन साथीभाइ एउटा रमाइलो हो र साथीभाइ जस्तो ऊ होइन नि त।
हो,
अहिले भर्खर
अन्यथा सोच्नु हुन्न।
ना ना, त्यस्तो सोचेकै छैन मैले अन्यथा।
सुतिरहेको थियौ त नि।
सुत्रा कहाँ छ केटा त?
म त यहाँ ड्युटीमा छु, अहिले भर्खर आएको गाडीबाट
ए हो र।
उत्रेको। हजुर।
अनि के केटा त?
हजुर।
होइन अर्को मेरो साथीलाई भने।
ए ल ल, हुन्छ हजुर।
अनि के छ, म हिजो मेरो ठ्याक्कै लाइभ गइदियो क्या, त्यही भएर क्या त्यो ऊ आयो नि त, वार्निङ आयो, फ्याट्टै गइदियो, गइदिएपछि म फ्याट्टै गइदियो, त्यही भएर हो क्या म उ गरेँ।
हो।
ए
दाई दर्शन नमस्ते।
नमस्ते बहिनी,
सुतिरहेको थियौ अनि तिमी त बिरामी भएर हस्पिटल ढलिरहेको थियौ त, कताबाट फेरि लाइभमा आएको छौ त?
अजय भिनाजु दर्शन नमस्ते है।
तिम्रो अझै भिनाजु चाहिँ कहाँबाट पर्यो? भिनाजु पर्यो?
दिदी लगेपछि भिनाजु पर्दैन, मलाई चिन्नु भएको छैन होला हजुरले। आज कहाँबाट उ गर्नुभयो मलाई?
बिजी म्युटमा बस्छु ल है, म भरतजी, म म्युटमा बस्छु ल, हल्का बिजी छु क्या।
बोल्नु बोल, किन बिजी हुनुहुन्छ हो?
के छ दाजु तिम्रो खबर?
म म्युटमा बस्छु एकछिन 5 मिनट।
ल ल ल
भिनाजु के छ तपाईँको खबर भन्नुहोस्, खाना खानुभयो?
मलाई पनि भिनाजु भन न।
भन्दिनँ, तपाईँ त दाइ हो, नाटक नगर्नु नि फेरि।
कसको चाहिँ अझै चाहिँ भिनाजु र म चाहिँ दाइ हुन्छ कहिले पनि।
भिनाजु भनिदिनु त भरतलाई को हो भनेर।
जे भन्दा नि भइगयो नि अब।
कस्तो जे भन्दा नि हुन्छ र नचाहिने कुरा।
भिनाजु भनिदिनु पऱ्यो भरतलाई को भनेर रे, त्यो चाहिँ भन्नुपर्छ,
कस्तो भन्नु पर्छ त?
त्यो हुँदैन।
कस्तो हुन्छ त?
मलाई पनि एउटा केटी चाहियो नि, बिहे गर्नु पर्यो।
लाज छैन केटी खोज्न, कतिवटा खोज्नुहुन्छ केटी?
अहिले चाहिँ एउटा नि भेटा छैन।
भरत दाइ तपाईँको र मेरो परिचय गरौँ न, तपाईँले मलाई चिन्नु भएको छैन, मलाई थाहा छ।
ल ल भन ल भन ल, परिचय भन ल।
हजुर मेरो दाइ गणेश हजुरको सँगै पढ्या हो कि भन्नु?
मेरो दाइ गणेश?
टारकेरा बारीको गणेश।
ए गणेश भनेपछि हाम्रो राउत बिहे गर्ने दाइ?
राउत बिहे गरे थाहा छैन है मलाई त फेरि। अनि हजुरको बहिनी
ए गणेश, ए गणेश, गणेश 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 बुढा थियो कि?
अनि उसको बहिनी म अञ्जना, अनि हजुरको बहिनीले मसँगै पढेको, हजुरको भाइ सूर्यले मसँगै पढेको। ल अब बुझ्नुभयो?
ल मैले चिने, अब चाहिँ बहिनी भन्छु ल, अब चाहिँ ल। ए तिमी गणेशको बहिनी हो?
हजुर हजुर, गणेशको बहिनी हो नि म।
मेरी आमै तिमी त यत्री थियौ, यत्री यत्री थियौ।
त्यही भएर त हजुरले चिन्नु भएन भने हो, बुझ्नुभयो?
के थाहा त अनिखेर त्यो के आउँछ अनिखेर फेसबुकमा। कहाँ तिमी, कहाँ हो तिमी अहिले?
के आएको फेसबुकमा? म अहिले दुबई छु दाइ, दुबई।
राम राम, दाइ कहाँ छ?
दाइ उतै घरतिरै हो।
ए गणेशले कहाँ, गणेश बिचरा अब साथी कहाँ, गणेशले कहाँ बिहे गरेको?
गणेशले उता वाचपु।
म पनि बिहे गर्नु पर्यो अब एउटा।
ओहो कतिवटा गर्नुहुन्छ र काण्ड, कतिवटा ल्याउन मन छ र?
के भन्थ्यो मेरो बहिनीले फेरि, आफ्नै बहिनी दुश्मन भएपछि के लाग्छ र?
हुन्छु, सबै अलरेडी मलाई थाहा छ।
नाटक नगर।
हजुरले नचिन्नु भएको मात्रै हो मलाई।
चिने त अब गणेशको बहिनी भनेर। अब
अनि सूर्य कता हो अहिले?
सूर्य मेरो घरमा ऊ दुई घर पछाडिपट्टि छ।
ए के छ के अरे खबर भनेको खबर भनेको छु।
अनि के छ तिम्रो खबर?
ठिक छ दाइ मेरो।
मेरी आमै मेरो भाइ मसँगै पढेको साथीको बहिनी पो रहेछ। म त दङ्गै परेँ आमा हो।
अनि दङ्ग त पर्नु भइहाल्यो नि, हामी अलि बच्चै थियौँ हजुरहरूले पढ्दाखेरि।
तिमीहरूले त हामीलाई चिन्दा पनि चिन्दैन थियो होला त्यतिखेरसम्म त है।
किन नचिन्नु, खुबै कति बोल्थे म चिन्दैन त्यो होला अरे।
ए बोल्थ्यौ मसँग?
चिन्थे, किन नचिन्ने हो र।
ए
के गर्ने कि फ्रिजमा लगाएर राख्ने? हेलो भिनाजु, साली आउने बित्तिकै भाग्नुभयो अजय भिनाजु, हेर्नु त दाइ।
अब तपाईँको अब खै अब तिमीहरूको साली भेनाको कुरा के हो थाहा छैन हो मलाई त।
अब कस्तो साली भेनाका कुरा हाम्रो प्राइभेटमा गर्ने कुरा होइन, हामी यहीँ भेटेर कुरा गर्ने हो।
ल खै त्यो साली भनेपछि त्यो उसको दाइले बिहे गरेको दिदीको कुरा गरे होला तिमीले होइन?
हो, थाहा पाउनु भयो त नि। अनि
अनि त्यसपछि यस्तो होला नि त, बिचरा उसलाई बिहे नभएको मान्छे ऊ पनि तनाव भएर बिहे नभएको भन्नु न बिहे नहुँदा हुँदै कसरी भिनाजु पऱ्यो भन्ने कुरा भयो होला नि त।
बिचरा त्यस्तो नभन्नु न भिनाजुलाई, बिचरा खाना भयो त भन्नुभएको छ, कसलाई सोधे हो? तपाईँलाई सोधे हो कि?
अनि भिनाजु भनेपछि त सालीलाई के अरे भोलि पर्सि अब के अरे तिमीलाई बिहा गर्छु भन्दैछ त उसले नि।
हावा कुरा नबोल्नु है फेरि, तिमीलाई बिहे गर्छु रे हुन्छ एउटा तरिका।
भिनाजुले भनेको, मैले भनेको छु त नि। हावा बोले।
नचाहिने कुरा। के छ तपाईँको खबर भन्नु न अनि अरू? मलाई त देखे नि हाँस उठ्छ भरत दाइ, के भएको यस्तो?
तिमीलाई त मलाई त हाँस उठिहाल्छ नि।
हाँस त उठ्छ त नि।
किन भन
त्यत्तिकै भलिबल त डह्रो खेलिन्थ्यो होइन दाइ?
त्यतिकै भलिबल खेलिन्थ्यो नि त, अब के गर्ने अब त्यतिखेर।
भरत बाबा भनेर भन्नुभएछ, हजुर भन्दैन त।
बाबा, म त बाबा हो नि,
खोइ कताको बाबा हो?
मेरो छोराछोरीको बाबा।
अँ सही हो।
तिमी विदेश गएको कति भयो?
भयो 17-18 महिना भयो।
राम राम राम, त्यत्रो भइसक्यो।
भइसक्यो।
शीर्षेमा आऊ, शीर्षेमा भेटौँ ल भोलि।
अँ हो, म विदेशमा छु, तपाईँ सिर्सेमा भेट्न आउनु। अब म आउँछु अनिखेर सिर्सेमा बसेर बियर हान्नुपर्छ है।
पागल, बियर हान्नुपर्छ अरे?
अँ।
तिमी खान्छौ?
म हान्दिनँ, तपाईँलाई खुवाउँछु, म त खान्न।
हावा हावा कुरा नगर, जे पाए त्यही नगर। अब बहिनी बियर खान्छु रे दाइसित।
होइन, तपाईँलाई खुवाउँछु भने के, म त खान्न।
म नि खान्न, मैले छोडिसकेँ।
नखाए त राम्रो। त्यसो भए जुस खुवाउँछु, जुस।
जुस, बरु जुस खाऊ, उखु खाऊ, अनि त्यो के भन्छ के के खाऊ त्यो खाऊ त, म त्यो जुस खान्छु।
अँ जुस खानु सही।
अनि गणेशको बहिनी त भनेपछि त म त मेरो राम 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 विदेश जाने भएको हेर बिचरा। अनि मन्नुको दुध खाँदै खाँदै गयो कि कहिले गयो?
छोडेर गएको हो।
छोडेर गयो, पछि फर्केर आउँदा अलिकति बाँकी रहेको चाहिँ खाऊ है।
हुन्छ।
ल ल।
हस्, भइहाल्छ नि।
ए आमा हो,
आज भरत दाइले मलाई कहाँबाट तान्नु भयो? को कुकुरलाई हान्दा ढुकुरलाई लागेको हुनसक्छ सही यो चाहिँ।
नाटक नगर। तिमीलाई चाहिँ मैले म दाइ यो भन्ने चाहिँ म तान्दिनँ होला त नि तिमीलाई चाहिँ। मेरो मैसँगै पढेको गणेश।
अँ तान्नुभयो खुबै। मैले तपाईँको लाइभमा मैले कति मेसेज गरे हुन्छु।
तर तपाईँले उ गर्नुहुन्न थियो, आज चाहिँ कहाँबाट हो पक्कै।
बहिनी कुरा नगर है फेरि।